पूर्ण नियत देखेको कुराहरू चाहिँ तपाईँलाई थाहा छँदैछ। जनताका कुराहरू ठाकले काम गरेन भने हामी अलिकति दह्रो क्वेसन पनि सोध्नुपर्ने हुन्छ। हामी चाहन्छौँ शान्तिपूर्ण।
कि अब यो ज्ञापन पत्र बुझाउने आउने।
उहाँहरूले त मनले भने होइन, म एकचोटि कुरा गरेँ है, पर्नु है, म एकचोटि कुरा गरेँ।
हुन सकेन भन्ने कुराहरू चाहिँ एउटै प्रश्न छ।
हजुर
अख्तियारले पनि त्यही भनिरहेको छ, सम्बन्धित निकायहरूले पनि त्यही भनिरहेको छन्। सञ्चार मन्त्रालयमा हिजो मैले कुराकानी गर्दा पनि टेलिकम पारदर्शी भएन, टेलिकम पारदर्शी भएन, के गरौँ भाइ भन्नुहुन्छ हाम्रो अहिलेको सञ्चार मन्त्रीले, होइन?
हजुर हजुर।
त्यसलाई चाहिँ
यो ठ्याक्कै विषय अलिक स्पेसिफिक हुन सक्यो भने हामीलाई सजिलो हुन्छ।
स्पेसिफिक विषयवस्तुहरू खरिद बिक्रीको कुराहरू भयो, अरू अब बिलिङ सिस्टमको कुराहरू छ, होइन?
हजुर
अब ट्रान्सप्यारेन्सीको कुराहरू छ। यो विषयमा चाहिँ क्लियर हुन सकेन भन्ने दृष्टिकोणमा चाहिँ मन्त्रीज्यू पनि तपाईँको मन्त्रीज्यूको सचिवज्यूको एउटै छ दृष्टिकोण, भाष्य पनि एउटै छ।
हजुर हजुर
सार्वजनिक संस्थालाई, एउटा राज्यको सम्पत्तिलाई चाहिँ देशभरि अहिलेसम्म जसरी तपाईँको भूमिका निर्वाह गर्नुपर्ने थियो, जसरी तपाईँको सेवा विस्तार गर्नुपर्ने थियो, त्यो हुन सकेन।
हजुर
अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको भिडियोहरू पनि छ, होइन?
हजुर हजुर
अब त्यसो भएको कारणले अब यसलाई चाहिँ पारदर्शी बनाउनको लागि अब हामी धेरै बाँच्नु पनि छैनौँ, 40-50 वर्ष, 20-30 वर्ष होला बाँच्ने, होइन?
हजुर
अब केही राम्रो छोडेर जाउँ ताकि आउने पुस्ताले चाहिँ, बाबुहरूको पुस्ताले, हाम्रो बाजेहरूको पुस्ताले राम्रो देश छोडेर गए भन्ने भाष्य निर्माण गरून्, राम्रो सोचुन् भन्ने कुराले मात्रै हो।
हजुर
हामीलाई यहाँबाट लिनुपर्ने, दिनुपर्ने, केही खानुपर्ने, कमाउनु पर्ने, केही तपाईँको पछाडि सम्झौता गर्नुपर्ने कुरा केही पनि छैन। हजुर, कुरा यो हो। त्यसो भएको कारणले हाम्रा केही मागहरू छन्। अब काठमाडौँमा तपाईँको मेरो यही यो मोबाइल 5G accept गर्छ, तर यो मोबाइलमा 5G कहिले पनि देखाउँदैन, 2G देखाएर हुन्छ, 3G देखाएर हुन्छ म्याम, होइन?
हजुर
अब यसमा चाहिँ अनि तपाईँको एउटा सेवा प्रदायक कम्पनी तपाईँको एनसेलले चाहिँ राम्रो सेवा सुविधा दिने, तपाईँको ल्याक अफ फ्यु ह्युमन रिसोर्सको कारणले गर्दा पनि हामीसँग यत्रो विशाल ह्युमन रिसोर्स छ, तर पनि हामी एउटा गुम्सिएर बसिरहेछौँ, राज्यको स्रोत साधनमै भर परे जस्तो, होइन? अब एउटा निहत्था बालक जस्तो भएको, अब त्यस्तो कुराहरू छ। त्यसलाई चाहिँ कसरी एउटा मजबुत सङ्गठन बनाएर, मजबुत तपाईँको एउटा संस्था बनाएर कसरी पारदर्शी दिलाउने, कसरी तपाईँको बिलिङ सिस्टममा कसरी पारदर्शी ल्याउने, कसरी तपाईँको खरिद प्रक्रियालाई स्वच्छ प्रतिस्पर्धी बनाउने भन्ने कुराहरू लामो समयदेखि यहाँभन्दा अगाडि पनि म 2-3 चोटि आएको थिएँ। अब त्यति बेला म सानसानो भएर आएको थिएँ, सानै।
हजुर। यसलाई तपाईँको ऊहरू मैले एकचोटि साटो टिप्छु, त्यसपछि गरौँ है।
हजुर, हुन्छ सर। यो विषयमा मैले हजुरहरूलाई सानो हाम्रो कतिवटा छ भन्दाखेरि बुँदागत हिसाबमा हाम्रो तपाईँको कति छ भन्दाखेरि हाम्रो 21वटा बुँदाहरू छ।
हजुर हजुर।
21वटा बुँदाहरूमा तपाईँको पारदर्शी सुशासन र संस्थागत सुधारको विषयहरू छ, आन्तरिक अडिट र फरेन्सिक अडिट, सार्वजनिक रिपोर्ट, यो चाहिँ सार्वजनिक गर्नुपर्ने टोटल्ली आन्तरिक अडिट, फरेन्सिक अडिटको सार्वजनिक रिपोर्ट निकाल्नुपर्ने यो विषयहरू छ। विगत 10 वर्षका सबै ठुला ठेक्का, उपकरण खरिद, भौतिक परियोजनामा शङ्कात्मक अनियमितताको स्वतन्त्र छानबिन गर्नुपर्ने, जनताले यो यसमा चाहिँ खरिद बिक्रीमा चाहिँ तपाईँको निष्पक्ष भएन भन्ने विषयवस्तुमा ल तपाईँहरू नै छानबिन गर्नुहोस् भनेर थर्ड पार्टीलाई चाहिँ पब्लिक अडिट रिपोर्टहरू दिने, अर्को कुराहरू दिने, त्यसरी गरिदिँदाखेरि ट्रान्सप्यारेन्ट पनि भयो, होइन? एउटा कुरा जनतामा लागेको माथि कुर्सीमा बसेको मान्छेलाई तलको मान्छेले यो त भ्रष्टाचारी नै हो भन्ने हुन्छ क्या डाइरेक्टली। तपाईँको नियत नै नेपालको त्यो एउटा त्यो कन्सपिरेसी थ्योरी नै क्रिएट पारिदिएको छ कि सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, भ्रष्टाचारी भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने दृष्टिकोण छ। त्यसो भएको कारणले त्यसलाई लागि पनि अब सब राम्रा कर्मचारीहरूलाई पनि यो त भ्रष्टाचार गरेर कमायो भन्ने दृष्टिकोण छ नि त। त्यसो भएको कारणले यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने जनताले तेस्रो आँखाबाट हेर्दैनन् क्या, दुईवटा आँखाले जे देख्यो त्यही गराउने हो होइन, तेस्रो आँखाले हेर्दैनन्। यसमा चाहिँ अब तपाईँको ई प्रोक्योरमेन्ट पूर्ण पारदर्शिता भन्ने कुराहरू छ। सबै ठेक्का, बोलपत्र, आपूर्तिकर्ता विवरण र प्रगति प्रतिवेदन सार्वजनिक गरी बाध्यकारी व्यवस्था बनाइदिने यसमा चाहिँ हजुरको होइन। अनि अब अझ अर्को के छ भने राजनीतिक भागभन्डाको अन्त्य कुराहरू छ। व्यवस्थापन र बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै तपाईँको नियुक्ति हुने वातावरण भयो भने तपाईँको पार्टीगत हिसाबमा लागेन। कहिले तपाईँको नन स्टप तपाईँको अहिले त यो मोबाइलबाट फोन गर्दाखेरि फागुन 21 को चुनाव मात्रै गरौँ भन्ने भाषा क्रिएट गरिदिएको छ। राम्रो कुरै आउँदैन कहिले पनि। एउटा रिङटोन ट्याक्क बजायो, यहाँबाट अर्कोलाई फोन हान्यो, फोन हानिसकेपछि फागुन 21 गते चुनाव गरौँ, चुनाव गरौँ, चुनाव गरौँ, राति 12 बजी पनि चुनाव गरौँ भनिरहेको हुन्छ होइन। यसलाई चाहिँ राम्रो सन्देशमूलक कुराहरू निरन्तर दिन प्रवाह गर्न सक्ने वातावरण रह्यो भने यसले समाजलाई एउटा पोजिटिभ भाइब दिन्छ भन्ने कुराहरू पनि छ होइन।
प्रभाव
अब कति राजनीति गर्ने हामी, अब यहीँ पनि चुनाव बाहेक अरू केही कुरै गर्दैनौँ, रिङटोनमा पनि चुनाव हालिदिएका छौँ भनेपछि अब त्यो विषयवस्तु त हामी टोटल्ली साइकोलोजिकल्ली हाम्रो के पऱ्यो भन्दाखेरि चुनाव मात्रै परिसक्यो क्या। यसलाई चाहिँ चुनावभन्दा पर रहेर पनि मान्छे बन्न सकिन्छ कि भन्ने भाष्य निर्माण गर्न सकिएला कि भन्ने कुरा हो। अनि अर्को कुरा व्यवस्थापन र तपाईँको बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने कुराहरू भयो होइन। सञ्चालक समिति शीर्ष व्यवस्थापनको कार्यकाल केपिआई अनिवार्य गर्नुपर्ने। केपिआई भनेको तपाईँको केपिआई पुरा नगर्ने अधिकारी स्वतः जिम्मेवारीबाट मुक्त हुने व्यवस्था यो गरिदिनु भयो भने यसमा निकै तपाईँको सहजीकरण हुन्छ यसमा है। सेवा शुल्क र संरचनाको कुराहरू छ, तपाईँको कन्ज्युमर प्रोटेक्सन मेकानिजमको कुरा, ग्राहकले अनुचित शुल्क त्रुटिपूर्ण सेवा पायो भने तत्काल क्षतिपूर्ति प्रदान गर्ने नीतिगत सुधारहरू। मतलब तपाईँको मैले चाहिँ तपाईँको 100 रुपियाँ 50 रुपियाँको एक दिनको डेटा लियो भने त्यो ठ्याक्कै तपाईँको मतलब 24 घन्टा लियो भने तपाईँको त्यहाँ अरू पैसा चाहिँ अटोमेटिक काटिदिन्छ क्या त्यसले, डेटा त अनै रहन्छ होइन। तपाईँको सकियो भनेर तपाईँको आधी घन्टा अगाडि नै इन्फर्मेसन टाइपका सानो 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 कुराले पनि मान्छेको मन छुने कुराहरू हो क्या सर, यो टेक्निकल कुराहरू होइन।
प्रणालीगत सुधारहरू,
प्रणालीगत सुधारहरू भनेकै यही हो। 500को रिचार्ज हालेको हुन्छ, तपाईँको एक दिनको 49 रुपियाँको डाटा लिइरहेको हुन्छ होइन। अब कहीँ बिर्स्यो, 4 मिनट 5 मिनट बिर्स्यो, अब हेरेको छ भने सट्ट गयो 500 रुपियाँ नै खतम। इक्जाम्पल सानो सानो कुराहरूको मात्रै उदाहरण दिँदैछु म, ठुलो कुराहरू गरेर केही अर्थै छैन। अनि अर्को कुराहरू भ्रष्टाचारमा संलग्न कर्मचारी ठेकेदारहरूको ब्ल्याकलिस्ट सिस्टमको कुराहरू छ। 5 वर्षमा कुनै सरकारी निजी ठेक्कामा भाग लिन नपाउने व्यवस्थाहरू। तपाईँहरूले यहाँ एउटा अर्को कुरा के छ भन्दाखेरि एउटै व्यक्तिले 3टा कम्पनी खडा गर्छ, 3टा कम्पनी खडा गर्दाखेरि एउटा कम्पनीलाई 3टा कम्पनीमध्ये एउटा कम्पनी सिलेक्सन हुन्छ, घुमाइफिराइ आफ्नै पोल्टोमा जस्तो हुन्छ। त्यसलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्ने, तपाईँको पारदर्शिता अपनाउने पर्ने कुराहरू होइन, तपाईँको कनेक्सन एक र अर्को कम्पनी बिचको कनेक्सन छ कि छैन भन्ने कुराहरू भयो भने यसमा ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँहरू जोगिनु हुँदैन भन्ने कुराहरू। साइबर सेक्युरिटी र डेटा प्राइभेसी युनिटको कुराहरू छ। अब यहाँको मैले त सुनेको कुराहरू कति ऊ छ, तपाईँको यहाँको नेपाल टेलिकमको वेबसाइट चाहिँ तपाईँको मेरो टिमले चाहिँ तपाईँको 15 मिनटमा ऊ ह्याक गर्न सक्छ, त्यसको डेटा प्रोटेक्सनै छैन।
साइबर सेक्युरिटी
तपाईँको अस्ति के अरे तपाईँको त्यो अस्ति दुर्गा प्रसाईभित्र परेको बेला त्यो तपाईँको भित्र वेबसाइटमा गएर रिहा गर भन्ने यति इजिली छ कि हाम्रो साइबर सेक्युरिटी कति छ, डेटा प्राइभेसीको सिस्टमै छैन हाम्रो त, एकैछिनमा कसैले कपी गरेर ल्याइदिन सक्छ, त्यति मजबुत पनि छैन हाम्रो। भोलि डेटामै खेल्ने हो, भोलि चुनावमा इन्फ्लुएन्स पार्ने कुराहरू छ, भोलि अर्को कुरामा डेटामै खेल्ने कुराहरू अब भइसकेपछि भोलि चुनावमा पनि अटोमेटिक तपाईँको इन्टरनेसनलको तपाईँको त एउटा ग्रुपहरूले अटोमेटिक खेलिदिन सक्छ, साइकोलोजी नै त्यस्तै पारिदिन सक्छ। हाम्रो मेन कुरा भनेको डेटा प्राइभेसीको कुराहरू हो क्या। अब अन्य अर्को कुरा के छ, यही डेटा प्राइभेसीको कुराहरू पहुँच र पावरको आधारमा ठ्याक्कै एउटा मैले नाम बोलाउन चाहिनँ, एक दुईजना नेपालका एउटा खतरनाक पत्रकारहरू छन्, ठ्याक्कै यहाँ तपाईँको टेलिकममा फोन हान्नुहुन्छ, अब 2 मिनटमा तपाईँको नन स्टप जसको नम्बर चाहियो उहाँहरू नम्बर झिकाएर उहाँको डिटेल निकालेर पठाइदिनुहुन्छ। मेरै आँखाले देखेको छु मैले। अब म्यामको नम्बर, म्यामको डिटेल चाहियो भने नागरिकता त यहीँ हुन्छ तपाईँहरूको होइन, मैले एकैछिनमा तपाईँहरूको यहीँबाट मैले निकालिदिन सक्छु क्या हजुरको।
data
अनि त्यहाँबाट तपाईँको त्यो के अरे केवाइसी सिवाइसी दुइटै रिपोर्ट निस्किने भयो, अनि त्यहाँबाट अब तपाईँको त्यहाँ जरा गाडी हाल्यो त्यहीँ।
अनि तपाईँको प्रयोगकर्ताको व्यक्तिगत डेटा सुरक्षा आइएसओ स्ट्यान्डर्ड अनुसार लागू गर्नु पऱ्यो यसमा चाहिँ, होइन सर? यसमा चाहिँ आइएसओ स्ट्यान्डर्ड लागू गर्दाखेरि निकै उत्कृष्ट होला जस्तो लाग्छ मलाई चाहिँ। सेवा सुधार, गुणस्तर, नेटवर्क मापन र मापन र क्षमता भन्ने कुरा, क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्नु पऱ्यो। हामीले यो वर्षमा यो महिनामा यस्तो क्वालिटी दियौँ यो ठाउँमा भन्ने कुराहरू क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई एउटा सार्वजनिक संस्थालाई पारदर्शी हुन्छ यो चाहिँ, होइन? हरेक जिल्लाको नेटवर्क गुणस्तर, एलटी उपलब्धता, 4G speed, त्यसपछि कल ड्रप रेट मासिक रूपमा सार्वजनिक गर्नुपर्ने। यो गर्दाखेरि ट्रान्सप्यारेन्ट हुने भयो, होइन?
यसैमा यसैमा
हजुर, यही कुराहरू आइहाल्यो होइन। अनि त्यसपछि 24/7 नेटवर्क मोनिटरिङ वार रुम स्थापना गर्नुपर्छ तपाईँहरूले। वार रुम स्थापना गर्दै गर्दाखेरि तपाईँको नेटवर्क, तपाईँ कुनै ठाउँमा दैलेखमा तपाईँको नेटवर्क कमजोर भयो भने वार रुमले तत्काल तपाईँको समाधान टेक्निकल गर्न सक्ने भयो टेक्निकल गर्ने भयो, फिजिकल गर्न सक्ने भयो भने उतै सम्बन्धित निकायको नजिकको आसपासको ठाउँलाई चाहिँ तपाईँले यताबाट एक्सन लिने भयो। हाम्रो त 2 दिन 3 दिनपछि पनि नेटवर्क नलाग्ने अवस्था छ। अहिले पनि देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा तपाईँको एउटा ठाउँमा काम गर्दै जाँदाखेरि तपाईँको 2 डाँडा काट्नुपर्ने हुन्छ नेटवर्क आउनको लागि। त्यो बाध्यात्मक निकै ठुलो बाध्यात्मक अवस्था छ। त्यसले गर्दै गर्दाखेरि त टाइममा तपाईँको कोही मान्छे बिरामी भयो, कोही मान्छे सुत्केरी भयो भने तपाईँले टाइममा फोन गर्न, टाइममा तपाईँको रेस्पोन्स भएन भने त्यही अकालमा बित्यो। त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ मानव भएर तपाईँहरू कर्मचारीभन्दा अगाडि चाहिँ जनता भएर, जनताभन्दा अगाडि एउटा ह्युम्यानिटी सम्झेर यसलाई चाहिँ काम गर्नु पर्यो। अनि तपाईँको नेटवर्क डाउनको कुराहरू छ, टावर समस्याहरू छ, फाइबर कट अफलाई चाहिँ 30 दिनभित्र समाधान गर्ने लक्ष्य राख्नुपर्ने भन्ने कुराहरू छ। यो फाइबरको समस्याहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ, होइन?
धेरै दिन लाग्यो। हजुर,
2 वर्ष भएछ उता बझाङमा टावर नआउने समस्या होइन।
होइन, त्यो त बझाङमा त फाइबर छैन,
यो फाइबरको कुराहरू सम्बन्धित जहाँ जहाँ जुन जुन ठाउँमा छ त्यो ठाउँमा फाइबरको कुराहरू गर्दै।
त्यो रेडियो हो
अनि त्यसपछि ग्राहक सेवा सुधार, 24 घन्टा कल सेन्टर कुराहरू भयो।
नेपाल रेडियो।
अहिले त ह्युमन रिसोर्सेस कुराहरू मात्रै गरिरहेका छौँ हामीले। एआईलाई जडित गर्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँको कम्प्लाइन्ट ट्र्याकिङ सिस्टम अनिवार्य गर्नुपर्ने, तत्काल गर्नुपर्ने वातावरण गर्नु पऱ्यो तपाईँहरूले, होइन? यो गर्दाखेरि यसमा ट्रान्सप्यारेन्टको कुराहरू आयो। Human resource, lack of human resource हुँदा पनि एआई सिस्टम जडित तपाईँको त्यही दुवैको कुराहरू गर्दा गर्दाखेरि मानवको ह्युमन रिसोर्सेस निकै छ। टेक्नोलोजीमा पुरै धेरै अगाडि बढिसक्यो म्याम। उसले तपाईँको एउटा मुद्दा हाल्नु पऱ्यो भने, हजुरको एउटा मुद्दा हाल्नु पऱ्यो, ऊ मान्छे नै चाहिँदैन क्या। कन्टिन्यू त्यो अटोमेटिक प्रोसेसबाटै सिस्टमबाटै नै त तपाईँको मुद्दाको फैसला हुने वातावरण हुन्छ क्या त्यहाँ। अन्तिममा मात्रै तपाईँको मुद्दा फैसला मात्रै त्यो मान्छेले हेर्ने हो, त्यहाँभन्दा अगाडि त्यो मान्छे नै चाहिँदैन, प्रहरी पनि चाहिँदैन त्यो ठाउँमा।
डिजिटलाइजेसन।
तपाईँको अर्को कुरा युआइसी र सिम रजिस्ट्रेसनमा एकरूपता, कन्टिन्युटी।
ई सिमको के भन्नु?
यी सिम र सिम रजिस्ट्रेसनमा एकरूपता तपाईँको सेन्ट्रलाइज गर्ने।
हजुर,
अनि तपाईँको हजुर, यसले गर्दाखेरि फर्जी सिम कुराहरू भयो, ठगी रोकथाम, सुरक्षित डिजिटल इकोसिस्टम निर्माण।
यो रजिस्ट्रेसनको
तपाईँको मैले चाहिँ एउटा सिम मेरो नामबाट लिइसकेपछि मेरो सिमले तपाईँको ब्याङ्कमा पनि तपाईँको त्यही हुने भयो, अरू ठाउँमा पनि त्यही हुने भयो, अरू त्यो एउटा रोटेटिङ सिस्टम हुने भयो सर। त्यसले गर्दाखेरि फर्जी सिमले रिपोर्टहरू तपाईँको कसले गलत काम गर्ने दृष्टिकोण अपनायो भने पनि त्यहाँबाट रोकिने भयो, फर्जी सिमहरू रोक्ने वातावरण हुने भयो यहाँबाट। अनि दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, रिमोट कनेक्टिभिटी मिसन तपाईँको 2025 गर्ने हो कि 2026 गर्ने हो कि 2028 गर्ने हो कि 2030 गर्ने हो कि, तपाईँहरूले बढी महत्त्व भएका ठाउँमा, बढी तपाईँको बसोबास भएका ठाउँमा चाहिँ तपाईँले त्यसरी न्यूनीकरण गर्दै बिस्तारै बिस्तारै यसरी चाहिँ चाँडो जाँदाखेरि उपयुक्त हुन्छ यसमा चाहिँ, होइन? इकोसिस्टम रिमोट कनेक्टिभिटी जति सक्दो चाँडो चाहिँ नेपाल टेलिकमले चाहिँ यो वर्षभित्र चाहिँ हामीले यति गर्नुपर्ने लक्ष्य, एउटा मिसन यति गर्दाखेरि चाहिँ हामीले सक्छौँ भन्ने कुराहरू। अनि कर्णाली, सुदूरपश्चिम, पहाडी र हिमाली क्षेत्रका तपाईँको 3000 प्लस बस्तीमा 4G सेवा 2030 भित्र विस्तार गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले जति सक्दो सहजीकरण, यसलाई चाहिँ थोरै थोरै बस्तीहरूलाई कसरी त्यसलाई सेन्ट्रलाइज गर्न सकिन्छ। एउटा गाउँमा चाहिँ एउटा गाउँ तल तल लास्ट हुन्छ, एउटा 2 किलोमिटर माथि हुन्छ, यसलाई कसरी सेन्ट्रलाइज गर्ने, कसरी सेवा सुविधा दिन सक्ने, होइन? तपाईँको त्यसको पावर रेन्ज नर्मल तपाईँको जनताले बुझ्ने भाषामा पावर रेन्ज बढाएर हुन्छ कि घटाएर हुन्छ कि, होइन? चाहिने ठाउँमा धेरै भएको हुनसक्छ, नचाहिने ठाउँमा थोरै भएको हुनसक्छ, त्यसको मिलाएर अगाडि बढ्ने वातावरण रह्यो भने राम्रो कनेक्सन हुन्छ। विद्यार्थीहरूले पढ्न पाए, रिमोट ठाउँका विद्यार्थीले पढ्न पाए, तपाईँको 300 299 रुपियाँमा तपाईँको मन्थली स्टुडेन्ट प्याकले चाहिँ गाउँमा बसेको मान्छेले पनि एउटा काठमाडौँबाट ट्युसन पढाउँदै गर्दा पनि पढ्न पायो। त्यसो गर्दाखेरि तपाईँहरू
दैलेख होइन, मेरो घर दैलेखको ठाइटीगाछ गाउँपालिका होइन। मैले अहिले मेरो घरका बाआमालाई मैले फोन गर्नु पऱ्यो भने त फोनै लाग्दैन, तपाईँको फोन उपलब्ध हुन सकेन भन्छ। त्यहाँ त्यो भिडियो कल, त्यो फेसबुकमा, वाट्सएपमा, भाइबरमा कल गर्ने कुरो त टाढै छ। मैले फोन गरेँ भने पनि म तपाईँको कल गर्छु, म घरको मेरो बुवालाई नानीलाई फोन गर्छु, त्यो फोनै लागेको छैन। भनेपछिमा तपाईँहरू कुन रफ्तारमा कुन शैलीमा सेवा विस्तार गर्दै हुनुहुन्छ कि अथवा यो के हो यो खास तपाईँहरूको? दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ नेपाल जस्तै म जस्तै विदेशमा बस्दैन, म जस्तै दक्षिण कोरिया 3-4 वर्ष बसेर आएँ होइन, त्यहाँका टेलिकमहरू होइन हेर्दाखेरिमा होइन, जस्तै जनतालाई होइन उनीहरूले चाहिँ एक वर्षको लागि होइन 6 महिनाको लागि उनीहरूले यति सस्तोमा प्याकेजहरू दिइराखेका हुन्छन् होइन, त्यो डाटा कलसँगै हुन्छ। हामीले चाहिँ एक हप्ता जस्तै नेपालमा मैले एक महिनामा लिने, मैले दक्षिण कोरियामा छु भने चाहिँ मैले 6 महिनाको लागि पाउँछु कि यही शुल्कमा यही दरमा। भनेपछिमा तपाईँहरूले चाहिँ जनतालाई अथवा ग्राहकवर्गलाई यति भारमा पार्नु भएको छ कि होइन, यो राजस्व अथवा तपाईँहरूले के हो,
तपाईँको मतलब यो दूरसञ्चार शुल्क महँगो भयो।
एकदमै महँगो छ सर,
धेरै महँगो छ सर बाहिर।
ठिक छ, ठिक छ, ठिक छ।
यति महँगो छ। अहिले हामी यो डाटा पनि लिन्छौँ, जापान, दक्षिण कोरिया जस्ता देशहरू होइन, भारतकै पनि हेरौँ, यति महँगो छ।
भारतकै पनि हेरौँ न त, एउटा आरपियु चेक गरिहाल्नु त, एउटा आरपियु हेर्नु त कति रहेछ त्यहाँ।
हजुर आरपी हेर्नुपर्छ। अनि त्यो भए भने चाहिँ यति फरक छ। त्यो भए भने चाहिँ यो क्षेत्रले होइन, नेपाल यो दूरसञ्चार प्राधिकरण अथवा नेपाल टेलिकमले चाहिँ हामीलाई के महसुस हुन्छ, तल जनतालाई के महसुस हुन्छ भन्दाखेरिमा चाहिँ यो लुट्न बसेको निकाय हो, यसले लुटिरहेको छ, जनतालाई सेवा सुविधा दिइरहेको छैन। आज दैलेखमा, जुम्लामा, कालीकोटमा, जाजरकोटमा, अछाममा होइन
हजुर
त्यो कुरा मात्रै छोडिदिनु, त्यो अरू कुरा छोडिदिनु। यहाँ तपाईँको यो माथि तपाईँको बुढानीलकण्ठको भित्तामै तपाईँको फोन लाग्छ,
यी कुराहरू छ,
हजुर,
खतरनाक भयो।
ठिक छ। होइन, राख्नु सरहरूको कुरा राख्नु अनि हामीले राखौँला केही कुरा।
त्यो कुराहरू छ होइन। त्यो भए भने चाहिँ पहिलो कुरा त तपाईँहरूबाट हामीले जवाफदेहिता चाहेका छौँ, पारदर्शिता चाहेका छौँ।
हजुर, ठिक,
हामीले तल सेवा सुविधा पाइरहेका छौँ, हामीले तिरेका छौँ होइन।
हजुर
यदि तपाईँहरूको टार्गेट राजस्वको मात्र हो भने चाहिँ हामी त्यो अनुसारको हामी अगाडि बढ्छौँ होइन। होइन भनेपछिमा चाहिँ कम्तीमा पनि हामीले तिरेको ट्याक्स अनुसार, तपाईँहरूले काटेको शुल्क अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ।
हजुर हजुर,
यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। अरू हाम्रो अर्जुन सरले चाहिँ विभिन्न टेक्निकल कुराहरू उठाउनु भएको छ, त्यो विषयमा त हाम्रो स्पष्ट जवाफ चाहन्छौँ होइन।
राख्नुहुन्छ, ठिक छ।
अन्य कुराहरू पनि छन्, हामी पछाडि उठाउँछौँ, अहिले यति राखेँ।
यहाँभन्दा अगाडि सानो कुरा सर, यो रोमानिङ सिस्टम छ नि, रोमिङ, सरी यो अलिक मैले टेक्निकल कुरा, रोमिङ सिस्टम चाहिँ हाम्रो बाहिर छ कि छैन?
हजुर, रोमिङ रोमिङ, हजुर, होइन ठिक छ भन्नु
इन्डियामा, चाइनामा, अरू ठाउँमा छ?
छ, किन छ छ
फ्याट्ट काम हुन्छ एनसेलको जस्तो।
भन्नाले तपाईँ आफै लिन सक्नुहुन्छ तपाईँ।
अब एनसेलले फ्याट्ट दिइहाल्छ नि, अटोमेटिक हुन्छ कि सर? होइन, मैले भन्न खोजेको म तपाईँको नेपालबाट इन्डिया क्रस गर्ने बित्तिकै एनसेलको सिम अन गर्ने बित्तिकै रोमिङ अटोमेटिक अन भइहाल्छ।
होइन, त्यो अटोमेटिक हामीले किन गर्दैनौँ भन्दा कस्टमरको अनुमति चाहिन्छ त्यो हुनलाई।
ए
म यो सेवा प्रयोग गर्छु, तपाईँले आफै लिन सक्नुहुन्छ, अफिसमा आउनु पर्दैन।
ओके ओके, हजुर,
पैसा चाहिँ त्यहाँ हुनु पऱ्यो तपाईँकोमा तोकिएको।
पोस्टपेडकोमा चाहिँ
अनुमति पोस्टपेडमा हो?
पोस्टपेडमा चाहिँ डिपोजिट राख्नुपर्छ।
प्रिपेडमा छँदैछ नि, यो अटो हुन्छ त्यो, त्यही हिसाबले।
प्रिपेडमा चाहिँ जति ब्यालेन्स छ त्यही।
अरू केही छ साथीहरू?
होइन, नबुझेको कुरा मात्रै
होइन होइन, मजासँग अहिले बसेर छलफल गरौँ, धेरै कुराहरू क्लियर गर्छौँ।
ठिक छ, ठिक छ।
म यसो गर्छु है, यो म सरहरूलाई राख्छु, प्लस अब टेक्निकल विषयहरूमा म यता म्याडमहरू हाम्रो साथीहरू हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ है। म धन्यवाद सबभन्दा पहिला तपाईँलाई। यहाँ तपाईँले उठाएका कतिपय विषयहरू हामीले थप तपाईँलाई स्पष्ट पार्नुभएको छ। कति नीतिगत सुधारको कुराहरू गर्नुभयो, यो हाम्रोभन्दा माथितिर जस्तो अब सञ्चालकहरू ऊहरू कस्तो आउने भन्ने विषय यो हामीले सक्दैनौँ, यहाँ हाम्रो व्यवस्थापनले केही पनि गर्न सक्दैन यो विषयमा। कम्पनी ऐन प्लस हाम्रो साहु भनेको भनौँ न हाम्रोमा लगानी भएको 93% जति करिब गभर्मेन्टको लगानी छ। त्यहाँबाट सञ्चालक समिति हो, एजिएमबाट त्यो कुरा कस्तो सञ्चालक समिति बनाउने भन्ने विषय त्यो हो। हामीले हामीभन्दा माथिको निकाय भएकोले त्यो विषयमा म खालि राखेँ मात्रै, जानकारी मात्रै गराएँ। अब रह्यो यसमा मिडियामा पछिल्लो समयमा बेसरी आएको छ सरहरूले भने जस्तो यो खरिद प्रणाली पारदर्शी भएन, विलम्ब भयो भनेर। हामी सार्वजनिक खरिद ऐन र हाम्रो कम्पनीको आर्थिक विज्ञावली छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बनाएको जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ, बेस त्यही डकुमेन्टमा गर्ने हो सबैले पनि टेन्डरहरू। त्यो इजिपी मार्फतै हुन्छ। हामीले त्यो कुनै खाममा ल्याएर यहाँ दर्ता गर्नुपर्ने हुँदैन, त्यो ट्रान्सपरेन्टै हुन्छ त्यसमा। त्यसमा प्लस त्यहाँ के एउटा प्रावधान छ भन्दा त्यस्ता डकुमेन्टहरू बनाइसकेपछि हामीले प्रि बिड मिटिङ भन्छ, त्यो डकुमेन्टमा केही क्वेरीहरू छ, केही नमिलेको छ भने त्यो इच्छुक त्यो बिडरहरूले हामीसँग यसरी बसेर आफ्नो क्वेरी राख्न सक्छ। हामीले त्यसमा हामी कन्भिन्स हुने स्थिति भयो भने परिवर्तन पनि गर्ने गरेका छौँ, होइन भने हामीले रिटर्न क्लारिफिकेसन उहाँहरूलाई दिन्छौँ उठाएको विषयमा। खरिद प्रणालीतिर त्यो भयो, जस्तो तिनवटा लिएर गर्ने भने त्यो ठुला उहरूमा हुँदैन सर, त्यो सानसाना उसमा हो त्यस्तो तिनवटा लिने भनेको जुन डाइरेक्ट प्रोक्योरमेन्ट गर्नुपर्ने 2 लाख 3 लाख यस्ता कामहरूमा हो त्यो तिनवटा माग्ने, नै भने हामी सिल कोटेसन अथवा बोलपत्र नै गर्नुपर्ने हुन्छ।
लो बिडमै हो, यहाँ पनि लो बिडमै हो चल्ने।
हजुर हो नि, हो हो, तर हामीले पछिल्लो समयमा दुई उ गर्छौँ कि दुईवटा काम विधि हुन्छ। पहिला त्यो टेक्निकल बिड खोल्छ, त्यसलाई इभ्यालुएसन गरेर हाम्रो त्यो क्लज अनुसार टेक्निकल्ली पास भयो भने मात्रै अनि फाइनेन्सियल खोल्ने हो। त्यो भएर ठ्याक्कै लो बिड भनेर त्यसरी भन्न मिल्दैन।
सर, यो खरिद कमिटीमा तपाईँहरू कसरी समावेश गर्नुहुन्छ? खरिद कमिटी कसरी निर्माण गर्नुहुन्छ?
कमिटी भनेको त्यो आएको विनियमले नै तोकेको छ, त्यसलाई रिभ्यू भनेर रिभ्यू गरेर त्यो डकुमेन्ट पास भइसकेपछि त्यो बिड चाहिँ मूल्याङ्कन गर्ने कमिटी गठन गर्नुपर्ने हुन्छ।
हजुर,
यहाँ एउटा
त्यो कमिटीमा चाहिँ को को बस्नुहुन्छ?
त्यो कमिटीमा सधैँ एकजना हुँदैन, त्यो विषय हेरेर कुन चाहिँ सेवासँग सम्बन्धित हो त्यही सेवाको मान्छेहरू बस्छन् कि।
जस्तै
जस्तै मोबाइलको आयो भने त्यहाँ स्वभावले मोबाइलको ऊ आउँछ, सिभिलतिरको केही हो भने स्वभावले त्यहाँ सिभिलकोले नेतृत्व गर्छ, त्यस्तो हुन्छ। विषयसँग हेरेर फरक फरक हुन्छ। एउटै कमिटी भनेर त्यो सधैँ एउटैले हेर्ने हुँदैन,
भने चाहिँ त्यो समय कुनै
त्यो जेसँग सम्बन्धित छ त्यही विषयसँग सम्बन्धित मान्छेहरू बस्छन् त्यसमा।
जस्तै तपाईँले कुनै 4G सेवा विस्तार गर्नु पऱ्यो होइन, त्यसको लागि जस्तै कुनै एक्सेस दिनु पऱ्यो, जस्तै कर्णालीको लागि होइन अथवा सुदूरपश्चिमको लागि भने त्यसको लागि कसरी गर्नुहुन्छ फ्रिक्वेन्सीको लागि?
हो हो, यस्तो अन्त ठिक छ, तपाईँको अलि अझै स्पष्ट पारिदिन्छु। यो के हुन्छ भने वायरलेसकोमा हाम्रो प्लानिङ डिपार्टमेन्ट छ वायरलेसमा, त्यहाँ प्लानिङ गरेर उसले कहाँ कहाँ छैन, डिमान्ड कहाँ कहाँबाट आएको छ त्यो चिजहरू हेर्छ, हेरेर उसले त्यो पर्टिकुलर लोकेसन उसले सेलेक्ट गरिदिन्छ यहाँ राख्ने भनेर उसले भन्छ। त्यसको आधारमा बल्ल अनि डकुमेन्टहरू त्यो पछि बल्ल बन्छन्। भनेको त्यहाँ कति औलो टावर चाहिन्छ, कति क्षमताको राख्नुपर्छ, पपुलेसन कति छ, त्यो लाभदायी अब अरू स्टेक होल्डरहरू कति हुन सक्छन्, त्यसको आधारमा टेक्निकल डिजाइन गर्छ।
फाइदाको लागि त्यो
अब सर म आउँछु है सर, त्यो हरेक उसको हामीसँग तपाईँहरूसँग बसेर हामी कुरा गर्न तयार छौँ, हाम्रा कुराहरू राख्छौँ, हाम्रा समस्याहरू पनि तपाईँहरूसँग राख्छौँ, हाम्रो लागि अवसर पनि हो यो कति समस्याहरू हामीले कसरी राख्छौँ भने। एउटा चिज चाहिँ सर मेरो एकदम विनम्र अनुरोध, यो चाहिँ लुट्यो यसो गर्यो भन्दा सर भारतीय ऊहरूको हेर्नुहोस् त 211देखि 250सम्म आइपी एक महिनामा एउटा टेलिफोनले कमाउँछ, हाम्रो 150 रुपियाँ पनि छैन। भनेको यो भनेको एक कप कफी अथवा अलि एउटा रेस्टुरेन्टमा बसेर एक प्लेट मोमोले हामीले एक महिनासम्म सर्भिस दिन्छौँ, दिइरहेछौँ। त्यो हेर्दाखेरि मलाई लाग्दैन यो हाम्रो त्यस्तो महँगो हो भने। यद्यपि होइन म आउँदैछु है सर, मलाई अलिकति राख्नु दिनुहोस्।
होइन, हामीले महँगो
यद्यपि हामीले विभिन्न प्याकेजहरू डिजाइन गरेका छौँ, बन्डलिङ गरेका छौँ, त्यसले गरेर हामीले सस्तो पार्ने कोसिस गरेका छौँ ताकि एउटा रिभिन्यू होस्। रह्यो हामीले पैसा उठाएको विषय हेर्नुहोस्, अहिले झर्दा झर्दै 2 अर्ब प्लसतिर छ, हाम्रो 18 अर्ब लगानी गरेको कम्पनी हो। र तपाईँले यसो कम्पेरिजन गर्नुहोस्, कर्णाली अथवा हिमाली क्षेत्रमा नम्बर अफ बिटिएस हाम्रो र प्रतिस्पर्धी कम्पनीहरूको के रहेछ, सरहरूले पक्कै सरहरूसँग डाटा छ, एकचोटि हेरिदिनु होला। हामी भनेको तिलिचोमा पनि हामी पुगेका छौँ, यहाँ यो गौरीशङ्कर के हो त्यहाँको 15-20वटा घर भएको ठाउँमा पनि गएर सोह्रौँ होइन त्यहाँसम्म पनि हामी पुगेका छौँ। र हरेक वर्ष हामीले गरेका काममा एउटा कहाँनिर पनि ऊ आउँछ भने वर्षै पछि दुर्घटना भएका घाइतेहरू, सुत्केरीहरूको ज्यान बचाउन टेलिफोनले ठुलो भूमिका खेलेका छ। त्यति मात्रै होइन, गत वर्ष मात्रै हामीले एउटा साझेदारी गऱ्यौँ, 34,000 जति विद्यार्थीहरूले सब्सक्रिप्सन गरेका थिए। यो भनेको सार्वजनिक र सामुदायिक विद्यालयहरू र सरकारी विद्यालयहरूको एसएलसी दिने स्टुडेन्टलाई टार्गेट गरेर 34,000 सब्सक्रिप्सन थियो हाम्रो गत वर्ष। हामी त्यो क्षेत्रमा गएका छौँ। र हिमाली क्षेत्रमा हामीलाई दुईवटा च्यालेन्ज छ। एउटा च्यालेन्ज के छ भन्दा हामी आफ्नो रिभेन्यूले धानिनु पर्यो ताकि इन्कम हाम्रो तुलनात्मक रूपमा आम्दानी नहुने क्षेत्रमा पनि विस्तार गर्नु पर्यो। अहिले हेर्नुभयो भने हिमाली क्षेत्रहरूमा म एकदम सरहरूलाई उ गर्छु, हामी निकै राम्रो अवस्थामा छौँ हो, मेरो घरमा पनि त्यस्तै छ, म अर्घाखाँचीको हो, मेरो घरमा पनि त्यस्तो क्लियर फोन आउँदैन। अब यो के भयो भन्दा विस्तार हुँदै हुँदै जाने हो। तपाईँहरूले हेर्नुभयो भने हामी 62-63तिर 35वटा जिल्ला जति सदरमुकाममा मात्रै सीमित थियौँ, सबै हाम्रो थिएन। तर यो 10-20 वर्षमा सरकारी यस्तो विविध उहरूका बावजुद पनि सेवा विस्तारमा हामी पछाडि छैनौँ। हो, गुणस्तरमा समस्या छन्, यो फेरि निरन्तर सुधारको विषय रहेछ। यो ओभर the night नहुने रहेछ र त्यहाँ हामीले थुप्रै सुधार गर्नुपर्ने विषयहरू यद्यपि छन्। सरहरूले उठाएकोमा म चाहिँ त्यो डिनाइ गर्ने हुँदै होइन, हामी पर्फेक्ट छौँ होइन, सुधारको लागि निरन्तर गरेका छौँ। र जस्तो सोलर साइटहरू अहिले जुन अघि कुरा आइरहेको थियो, सोलर साइटहरूमा साँझ परेपछि त्यसले काम नगर्ने जाने छ। यो वर्ष हामीले त्यो जिरो गराउँछौँ, ब्याट्रीहरू सबै गरेका छौँ।
त्यो जिरो गराउँछ भन्नुभयो
त्यो सोलर साइटहरूको हामीले अहिले ब्याट्रीको सम्झौता गरिसकेका छौँ।
सोलर साइडहरू
ती ब्याट्रीहरू आएपछि त्यो चिजहरू न्यूनतम हुन्छ एकदमै। त्यो अब एक दुई ठाउँमा रहला, फेरि अब यो प्राविधिक कुरा भयो, कहिलेकाहीँ त्यो समस्या होला, तर त्यहाँनिर हामी सुधार गर्दैछौँ। यो वर्ष हामीले थप 300 स्थानमा बिटिएसहरू बढाउँदैछौँ, यो 4G र 2G गरेर। एउटा विषय चाहिँ जस्तो असाध्यै अहिले डिमान्ड भएको नेपाली जनताहरूले खोजेको र तपाईँले अघि राख्नुभयो, म 100% सहमत। त्यो डिजिटल उसँग जोडिनलाई विद्यार्थीहरू, पढ्ने मान्छेहरू, अध्ययन गर्नेहरूलाई त्यो गराउनलाई हामीसँग 4G सबै ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ। जुन ब्यान्डविथ चाहिने हो त्यसको सीमितता हुन्छ। फाइबर नपुगेको ठाउँमा त्यसरी ठुलो उसमा सकिने, यो सरहरूले टेक्निकल विषय भएकोले म धेरै बोलिनँ।
त्यो काठमाडौँमा पनि याच देखाइरहेको हुन्छ कि सर सधैँ।
होइन, सधैँ भनेको कुनै पर्टिकुलर लोकेसनमा हो कि त्यस्तोमा तपाईँले जस्तो एउटा कल सेन्टर हाम्रो 24 घन्टा चल्ने कल सेन्टर छ, त्यो 1498तिर गर्ने, अथवा हाम्रो एमडीसँग तपाईँहरूको पहुँच त गाह्रो छैन नि, त्यो भेला सरकार मार्फत आयो भने जहाँबाट आयो भने हामीलाई कमसेकम त्यस्तो ठाउँहरूमा कम्प्लेन गर्नुभयो भने त्यो सुधार गर्ने अवसर हुन्थ्यो कि। त्यो यो आउँछ छ, त्यो नभएको पनि होइन र हामी फेरि त्यसलाई निरन्तर गरि पनि रहेछौँ। यो म यसो सरस्वती उ गर्छु, यो ई प्रोक्योरमेन्टको कुरा गर्दा यो के भएको छ, यो प्रगति के गर्नुभयो तपाईँहरूले भएको, यस्तोलाई चाहिँ सार्वजनिक हिसाबले सबै जनताहरूले थाहा पाउने गरेर सुशासन कायम हुने गरेर यस्ता प्रगतिहरू सार्वजनिक गर्नुहोस् भन्ने गर्छ।
त्यो मात्रै होइन सर, यहाँ भ्रष्टाचारको खिलाफमा जसले बोल्यो भने त्यसलाई निरुत्साहित पार्ने, अनि त्यसपछि माथिको टिमबाट चाहिँ तैँले यहाँ भ्रष्टाचारको विरुद्धमा बोलिस् भने म सिआइएकोलाई म उडाउन लाउँछु भन्ने भिडियो मसँग यहाँ तपाईँको त्यहाँ यहाँ छ, मेरो भिडियो यहाँ बोल्छ, अडियो पनि यसैमा छ।
हजुर हजुर, अब त्यो चिजलाई साइबरतिरै उ गर्ने के गर्ने अब सर? अब यो म चाहिँ अब अहिले त्यस्तो नगरौँ ल।
हजुरले हेर्नुहुन्छ भने म लाइभ पारिदिन्छु।
छ भने पनि यो अपराधिक पृष्ठभूमि हो, अब त्यो त अपराधै भएन, त्यसो भएन कसैले धम्काउनुहुन्छ र? होइन नि।
यहाँ कर्मचारीहरूले
कानुनले वर्जित गरेको कुरा कुनैले गर्छ भने त्यो गरेको हदसम्म सम्बद्ध मान्छे नै।
माथिल्लोबाट पुरै राम्रो कर्मचारीले केही सुधार गर्छु भन्दाखेरि टोटल्ली निरुत्साहित पार्ने होइन। अब मेन मान्छे यहाँभन्दा अगाडिका मेन मेन जो जो मान्छेहरू थिए केही सम्बन्धित पात्रहरूकै हो भिडियो होइन, उनीहरूबाटै आएको छ।
हजुर
प्रत्यक्षदर्शीले नै उसले पीडितले नै म हामी कहाँ भनेको छ, इन्टर बोलेको छ कि मलाई यसरी प्रताडित गरियो, म तपाईँहरूलाई के के भ्रष्टाचार गरेको छ म फाइलहरू सबै तपाईँको अगाडि राखिदिन्छु भन्नुभएको छ।
हजुर, कसैले कानुन विपरीतको काम गरेको छ भने त्यो दण्डनीय नै हो, त्यो दण्डनीय हुन्छ नै। हामीले अब त्यसलाई जोगाउँछु, मैले बचाउँछु भन्ने पनि हुँदैन।
एउटा सार्वजनिक संस्थानबाट सिआइए छिर्ने पाउने वातावरण त यो निकै घिनलाग्दो अवस्था हो नि त।
अब होइन, यो विषयमा अब यस्तो छ कि गएको उजुरी उसले हेर्छ भने नहेर्ने, अब त्यही निकायले त केही उजुरी पऱ्यो भने उसले छानबिन गर्ने त उसको दायरामा आउने कुराहरू उसले छानबिन गर्छ, त्यसमा त गर्नु भएन।
हेर्नु त,
प्रणालीगत सुधार गर्नुपर्ने विषय
अनि मतलब त्यो यहाँ त निकै ठुलो करप्सन रहेछ भन्ने कुराहरू बुझ्यो नि त। सिआइए भन्ने बित्तिकै त यो ठुलो खतरनाक रहेछ भन्ने।
होइन। त्यो सिआइएले गर्यो भनेर सबै अपराधीले मान्नु पनि त भएन नि।
हजुर,
उसले गर्यो, एउटा अनुसन्धान गर्छ, उसको निष्कर्ष निकाल्यो, अदालत छ, अदालतले अनि जे गर्छ, कसैले अपराध गरेको छ भने दण्डित हुन्छ नै। त्यस्तो गर्नु अब हाम्रो कुनै नियम कानुनले अथवा हाम्रो आचरणले त्यस्तो गर्यो भने त कसैलाई गरेको छैन।
अनि हजुर
यो विषय यो रह्यो। अब यहाँ सर यसो मैले सर उ गरेँ त, मैले टिपेको यो मैले सञ्चालक सदस्यहरूको यो चाहिँ हाम्रो बसमा भएको ऊ भनेको लगानी भएको उहरूले गर्ने विषय भयो, हामीले सक्दैनौँ, यो हाम्रो बुताभित्र पर्दैन। त्यस्तो यो रिङटोनको सर कस्तो छ भन्दा हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण होइन, उसको रिटर्न नभएसम्म हामीले बजाउँदैनौँ त्यस्तो।
हजुर
त्यो भनेको नेपाल सरकारले यो जनचेतनामूलक अथवा भनौँ न त्यस्तो पब्लिक इन्ट्रेस्टको कुराहरू, सरकारी सूचनाहरू पठाउँछ, हामीले त्यो सूचनाहरू बजाउँछौँ।
हजुर
त्यो आउँदाखेरि हामीले हाम्रो नियामक निकाय मार्फत आउँछ, त्यो हिसाबले बजाउने गरेका छौँ।
हजुर
यो हामीले हाम्रो आफ्नै उ राखेर त्यस्तो केही गरेका छैनौँ। विभिन्न अब हाम्रो देश, हाम्रो कल्चरका कुराहरू कति यो जस्तो चुनाव लगायतका त्यस्ता विषयहरू भयो, अरू कुनै सार्वजनिक विषय आउने भनेको त्यो नेपाल सरकार मार्फतै आउने हो उताबाट, त्यसलाई हामीले अनर गर्छौँ, त्यसलाई बजाउने गरेका छौँ। यो अर्को यो एउटा केपिआईको विषयमा नेपाल दूरसञ्चार प्राधिकरण हाम्रो नियामक निकाय, उसले पनि शङ्का लागेको ठाउँमा यहाँको तिमीहरूको केपिआई पठाऊ, यो हेर भन्छ, उनीहरू आफै पनि गरिरहेको हुन्छ। कति ठाउँमा हाम्रो नपुगेको केपिआईहरू मेन्टेन गर्न हामीले त्यहाँ सुधार गरेर गएको छौँ। यो त्यसमा छ, तपाईँले त्यो कल ड्रप रेसियो लगायतका ती विषयहरू उठाउनु भएको थियो, त्यो उसले तोकेको छ मापदण्ड, तपाईँ उसकै वेबसाइटमा देखिन्छ। उसले त्यो आफूले अध्ययन गराएको रिपोर्टहरू पनि राखिरहेको हुन्छ। त्यो कमजोरी हाम्रो कहाँ कहाँ कुनै ठाउँमा देखियो भने आउँछ। र यो अर्को चाहिँ यो एउटा चाहिँ यो अब डाटा सेक्युरिटीको विषय अहिले यसो म्याडमहरूले उता सरहरूले भन्नु होला, म त्यसमा धेरै जानकार भइनँ। यो क्वालिटी अफ सर्भिसको लागि हामीले नेटवर्क अपरेसन सेन्टर छ हाम्रो जावलाखेलमा, 24 घन्टा हाम्रो अपरेसनमा हुन्छ यो। त्यसले चाहिँ जहाँनिर जस्तो त्यो नेटवर्कलाई मोनिटरिङ गर्ने सिस्टम हामीसँग हुन्न, त्यो त अर्कोले चलाएको हुन्छ नि, त्यसबाट केही अपराधी क्रियाकलापहरू हुन सक्ने अथवा अरू कुनै चिजले छानबिन गर्नुपर्ने, तुरन्त राज्यलाई चाहिएको बेलामा केही कुराहरू उपलब्ध गराउन त्यो चिजको कन्ट्रोलिङ मेकानिजम कसरी गर्ने, प्लस अहिले त अब छैन नेपालमा त्यो गर्ने कानुनी व्यवस्था पहिला यता पनि मिलाउनु पर्यो।
हजुर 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 छैन। हजुर
उसले स्वीकृति लिएर आएपछि बल्ल पार्टनरसिपतिर के कसरी हामी जान सक्छौँ भन्ने विषय हो।
हजुर
अहिलेसम्म त नीतिगत व्यवस्था छैन, हामी सिधै गएर सम्झौता गर्न सक्दैनौँ।
हजुर
त्यो हुनलाई अब उसले यहाँ नेपालमा अपरेट गर्ने पहिला लाइसेन्स चाहिएको हुँदाखेरि यहाँ चलाउँछ, त्यसपछि ऊ आफै आउँछ अथवा यहाँका अरू कम्पनीसँग उसले यो सहकार्य गरेर जान सक्छ।
लाइसेन्स चाहियो। हजुर।